नमस्कार सम्पूर्णमा, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म बिहान उठिसकेपछि खाजा नास्ता खाएर अनि यो काम सुरु गरेर पनि अब भ्याएँ भनौँ। यो अचारको लागि, मोमोको अचारको लागि रेडी हुँदैछ। एक देप्चीको, हामीले देक्ची भन्छौँ, देप्चीलाई एक देप्ची पुरै भरिसकेँ मैले। अनि यो भरि भराउ भइसक्यो। अनि यता यो एक बाटा थियो, यो बाटाबाट एक बाटा काटेर एक देप्ची भइसक्यो। अब यो रेडी हुनको लागि, यसलाई उसुन्नको लागि अब आगोमा लैजाँदैछु। एकछिनपछि म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् त। ल, रेडी भयो। अब चाहिँ एक देप्चीको एक देप्ची काटेर सबै सर्लक्कै काटेर भ्याइयो।
हिजो सबै त्यो कोस्टा त्यो गोरुलाई दिनु हो नि त त्यहाँ के हो न।
अब यसलाई उमाल्ने हो मम्मी अब। अनि यसमा के अरे रातो खुर्सानी पनि हाल्नुपर्छ होइन सुकेको? ल ठिक छ, पसाल्दै हुनुहुन्छ।
रातो हाल्यो नि अलिकति गाईलाई दियो।
यसरी यहाँ यसरी नुन राख्ने, पहिला मजाले नुन छर्किँदै हुनुहुन्छ ग्यासमाथि राखेर। अलि बिस्तारै दिए पनि हुन्छ कि कहाँ जाला र, अहिले अब घुमी घुमी फर्की फर्की त यहीँ आउँछ त गाई गोरु। ल बेसार पनि राख्नुभयो यसरी सिधै। थोरै अजिना पनि राख्नुभयो। अनि अरू अब अरू के हुन्छ मामा यसमा? खुर्सानी। अनि पहिला पहिला ऊ राख्नुहुन्थ्यो त, के भन्छ अरे भन न आएन, के अरे कस्तो मलाई यो भन्ने बेला मुखमा खुरुक्क आउँदैन कि, खालि अल्झेको अल्झै हुन्छ। टिमुर के टिमुर राख्नुहुन्थ्यो त पहिला।
तिम्रो भएको थियो
अनि यसमा पहिला ऊ पनि राख्नुहुन्थ्यो त, सेतो तिल के
पिस्ने बेला हाल्नु
पिस्ने बेलामा राख्नुहुन्छ, पहिला पहिला यस्तै राख्नुहुन्थ्यो कि। ल अब खुर्सानी पनि मम्मीले राख्दै हुनुहुन्छ, अलिकति यहाँ राखिसक्नुभयो, अब अझै बाँकी राख्दै हुनुहुन्छ। यसरी मम्मीले रातो खुर्सानी पनि हाल्दै हुनुहुन्छ सिधै। अनि यसलाई अब पछि पिस्ने बेलामा यो निकाल्दै पिस्दै गर्नुहुन्छ। यस्तो भयो। अब यति भएपछि अब उसुन राखिदिनु मम्मीलाई। ल अब यो रेडी हुन्छ। अब उसुन राखिदिनु भयो यसलाई। अब ढाक्नुहुन्छ यसलाई भाँडाले। मम्मीले भन्दै हुनुहुन्छ यस्तो भिडियो चाहिँ नबनाऊ भनिराख्नु भएको छ होइन। अझै तेल पनि राख्नु पर्दो रहेछ, यसरी तेल राख्नु पर्दो रहेछ माथिबाट। यो मोमोको लागि हो, हाम्रो पसल भएको भएर मोमो तपाईँको भिडियो बनाएको छैन कि मैले, यत्तिकै यो तपाईँले बनाउनु लागेको अचारको भिडियो मात्रै रेसिपी बनाएको के। अनि यसलाई चाहिँ मजाले उसनेर मजाले अनि त्यसपछि पिस्नुहुन्छ पछि। पतिलाले यसरी सिधै ढाक्नु, सिधै पतिलाले यसरी ढाकेपछि अब यो उम्लिनलाई रेडी भयो। अब रेडी भयो, अब उमाल्ने हो यसलाई। भएको थालमध्ये यो हाम्रो बाबाले पहिला इन्डियामा चाहिँ होटल चलाउनु भएको भएर उहाँबाट ल्याउनु भएको पुरानो थालहरू एकदमै ठुलो छ, ठुल्ठुला थालहरू। कति कति सालतिरहरू मम्मी हाम्रो बाबा उता इन्डियामा उ गर्ने होटल गरेको चाहिँ कति सालतिर होला? 58 अगाडि हो, कति सालमा हो?
60।
सावित्रा 60 सालको भनेपछि त्यही सावित्राभन्दा अझै अगाडि होला होइन होटल गरेको। 60 साल 59, सावित्रा 59 सालले हो, 60 सालले होइन, सावित्रा 59 सालले हो। त्योभन्दा अगाडि ल्याएको थालहरू हो कि यो बाबाले।
58 53तिर 54तिर
पुरै यहाँ नजिक मेन रोड भएको भएर धुलो धुलो उत्तिखेर हुने कि।
54 58तिर।
ल अनि प्लेटहरू यहाँ माथि छ, कस्तो फोहोरो जस्तो देखिने कि यो सफा गर्दा पनि यहाँ नजिक एकदम रोड भएको भएर एकदम फोहोरो फोहोरो देखिरहेको छ। यस्तो भइसकेछ पाकेर टकाटक लाएर फुट्दै हुनुहुन्छ मम्मीले। यसरी पकाएपछि दामी खालको अचार हुन्छ न मम्मी।